के हो यार टुप्पोमा हाल्यो। प्रगति गर्दै जाऊ होइन, शुभकामना छ तिमीलाई है।
धन्यवाद।
ल
मेरो फर्मुलाई अनुगमन गर्ने हो।
नमस्ते, म भालुबाङमा छु आज। देख्नुभएको छ तपाईँले, त्यहाँ पुल छ होइन राप्ती खोलाको। यो चाहिँ पुल हो। यहाँ हाम्रो मिस्टर कृष्ण बहादुरको घरमा आएको छु। कृष्ण बहादुर,
कृष्ण बहादुर
कृष्ण बहादुर घरमा आएको छु। के छ भाइ, ठिक छ? के छ त्यहाँ राप्तीको हल्लीचल्ली म तपाईँहरूलाई देखाउने छु। यहाँ पुरा नदी बगिरहेको छ, ठुलै राप्ती खोला यही हो है साथीहरू। अनि त्यहाँ पुल छ होइन, त्यो पुलमा नि जानेछौँ हामी एकैछिनपछि हेर्न। अब ट्याक्क लाएर अर्को बालराम नाति पुरा नाङ्गै बसेछ यार, नाङ्गै बसेछ यार। ल अरू
फेरि भन्न काठमाडौँ जाने पुल
यो काठमाडौँ जाने पुल हो, यही हो। तपाईँहरू उताबाट आउँछ नि महेन्द्रनगर, सुर्खेत, कहाँ अरे कैलालीबाट, यही हो काठमाडौँ जाने पुल यही हो। ल अहिले चाहिँ हामी मेरो साथीसँग चाहिँ घुम्न जाँदैछौँ भालुबाङको पुलमा होइन। के छ त भालुबाङको पुल कतिको बाढी आइरहेको छ त हाम्रो रोल्पा रुकुमदेखि, रुकुम होइन रोल्पा प्युठानदेखि कतिको बाढी सोरेर ल्याएको त भनेर हेर्न जाँदैछौँ होइन। मजाले जाँदैछौँ अहिले। यो चाहिँ भालुबाङको है बजार, गाडी आउँदैछ ट्याक्क लगाएर। चनौटादेखि गाडी आयो यार, कहाँको गाडी आयो? ल फाइनली हामी चाहिँ भालुबाङको पुलमा आइसकेछौँ होइन। बाढी फोहोर पुरा लगाइरहेछ यहाँ। अहह टक्क छ यार, दामी छ, वाह।
ओ छाता बगाइदियो।
ल यो यस्तो बेलामा यो यहाँ पौडी खेल्न सक्छौ तिमीले?
कहाँ सक्नु
सक्दैनौ? बेजेट नगर यार, सक्छौ भन्दैछु पहिला। है
कान आँखामा पुरा कालो बजारतिर
हो, यहाँ देखाउ न यार ल है, म आइसकेको छु भालुबाङको पुलमा। बनाऊ भिडियो बनाऊ।
कहाँको भाषा हो यो? ठ्याक हल्लिन्छ यार, हल्लिन्छ। तर वास्तवमा यो ठिक छ नि यो धारा हो।
दामी छ नि। अब यहाँ एकदम डेन्जर बढिरहेछ नदी होइन, मैले देख्नु कसको चप्पल लिएर आएको छ यार बगाएर, बिचराको बच्चाको चप्पल। अनि अर्को कुरा चाहिँ भाइ तलतिर बगिरहेछ होइन, यस्तो छ है। एउटा तिमीलाई एउटा कुरा सोध्छु कि भाइ, तिम्रो लगभग आधी जीवन त यही भालुबाङको मतलब खोलातिर, भालुबाङको पुलतिर योतिर बित्नै भयो त भाइ यार। के हो यार, तिमी कति साल भयो यहाँ बस्नु?
8 वर्ष भयो।
8 वर्ष बढी भइसक्यो यार, 10 वर्षभन्दा बढी भइसक्यो छ भाइ यार, 8 वर्ष होइन।
10 वर्ष।
यो मतलब यो किनारा वरिपरि नै बित्दैछ नि तिम्रो जिन्दगी
सुन्दर ठाउँमा होइन,
होइन। यसको जिन्दगी होइन सुन्दर त हो भाइ, के हो र यार, खोलामै जिन्दगी बिताउनु मन छ र अलिक डाँडा काँडा पनि हेर्नु पऱ्यो के।
खोलामा त कहाँ बिताउनु हो र, अब
अलि अरू अरू ठाउँ पनि हेर्नु पऱ्यो यार। यो राप्ती खोलाको किनारामा त यार माझीहरू जस्तो माछा खोज्नेहरू जस्तो नगरौँ भाइ, अलिकति निस्किनु पऱ्यो क्या यहाँदेखि यार।
त्यो प्रयासमा छु म।
ल ल प्रेस
ताकि फेरि म चाहिँ फेरि उसले भने जस्तो यो खोलामा बसेर त्यो होइन नि त, बसोबास पो त यहाँ त। बसोबासमा जो भए पनि यस्तो सानो दरबार छ, अब त्यसमा नबसेर कहाँ जाउँ, त्यो पनि खोलाको किनारमा होइन, त्यहाँ नबसेर कहाँ जाउँ भनेर त्यहाँबाट फेरि चारैतिर हेरिरहेको छ होइन।
त्यही त, ठिक छ ठिक छ। अब ऊ मेरो चाहिँ सानो नाति हो, तर एकदम बेस्ट फ्रेन्ड हो कि, बच्चैदेखिको एकदम चिल हुड भन्छ कि, चिल्लो होड हो कि चिल हुड, चिल हो कि चिल यार, त्यो माथि उठ्छ त दुईवटा चिलहरू हो, त्यस्तो एकदम मिल्ने हो कि।
चालु
पहिले बच्चादेखि लास्टै अहिलेसम्म हामी एकदम राम्रै रिलेसन चल्दैछ होइन।
के छ जङ्गल पऱ्यो।
सधैँ यस्तो रिलेसन हुँदै जाओस् भन्न चाहन्छु यार म त यार, अरू केही भन्दैन कि मैले यार, त्यही भन्छु होइन। दामी छ। ल बालुवाङको बजार पनि एकदम सुनसान छ। अब यसो उतातिर जाऊँ, ए पानी परेर कृष्णले हेल्प गर्दैछ एकजना दाइलाई, तल त्यसले तान्दै रहेछ कि गाडाले। ल जाऊँ। ल हामीले चाहिँ अहिले बुङ्गुरहरूको दाना बोकेर ल्याएको, लास्टै बिज्यो यार पानीले यार, थेत्तेरी। यो हो के हो यो? यो हो कि त्यो हो तिम्रो घर? कृष्णको घर यस्तो छ, पहिला यहाँ बसेको थियो नि। यो हो कि कुन हो रे त्यो घर? यही हो, राम्रो थियो त यार त्यतिखेर।
अहिले मान्छे नबसेर यस्तो भएको क्या।
ल
दाना बोकाउनु पर्छ।
अहिले चाहिँ हामी चाहिँ कृष्णको बङ्गुर फार्ममा आइसकेका छौँ है। कृष्णको बङ्गुरहरू कस्तो छन् त, कति ठुलो ठुलो छन्, के छन् हामी हेर्न आएछौँ। अनि दाना साना पनि बोकेर ल्याएको। के छ त अब हेरौँ न ल, कत्रो ठुलो ठुलो बनाएर रहेछ केटोले बङ्गुरहरू।
यता मेरो करेसाबारी
ए कृषि पनि गर्दैछौ? ल गुड यार, पुरा बारी सारी नै छ यार। ल ठिक छ, खुर्सानी रोपेछ केटोले। ल ल
कटर पनि छ यहाँ, कटर छ,
यो कटहर त मन पर्दैन यार, यसको सब्जी अलिअलि मनपर्छ, त्यो पाकेको मनै पर्दैन खासै यार।
आँप खाने भए यता छ।
आँप पनि छ खै। ल अब यहाँ चाहिँ बङ्गुरहरू कति ठुल्ठुलो रहेछ, सानो सानै रहेछ त यार तिनीहरू हो। यस्तो बङ्गुर पालेर रहेछ। ल
यता
मिला मुजी रे। आम्मामा यो कति किलो हुन्छ होला? लास्टै ठुलो रहेछ त यार यता यार। हैट। अनि यता पनि छ, यहाँनिर रहेछ यार। हैट हैट। ल यहाँनिर रहेछ। अब यहाँ तिनवटा रहेछ। ओइ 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 ओइ, अरे जुठो हालिदियो यार यहाँ। हैट। ल ल अरू कहाँ छ त? बङ्गुरहरूलाई पानीको लागि व्यवस्था गर्दैछ यहाँ। यस्तो गर्दैछ, यहाँ एउटा सुतेछ।
आँप खाने हो?
म खान्न यार, खान्न, होइन होइन खान्न यार।
खानु, मिठो छ क्या।
के खाम त? खल्यो कहाँ त्यहाँ यार फोहोरमा पखालिरहेको छ यार तिमीले यार।
अनि पर राम्रै हो।
बङ्गुरको जुठो त होइन। ल ठिक छ, त्यसो भए खाऊँ न। ल आँप पनि खाइहालौँ होइन। कस्तो छ कृष्णको आँप? कृष्णको आँप कस्तो रहेछ त? ल ओ मिठो रहेछ यार। आहा, त्यहाँ सुँगुरको गु गनाइरह, म अहिले यहाँ राख्छु है, अहिले आएर खान्छु कि। ल
पहिला बिजुहरू अब
ल बच्चाहरू छन् यहाँ। ए यिनीहरू कति, एउटालाई कति हो? ए योलाई पनि 55 सय। ओहो
55 अब यो एक हप्ताभित्र हुन्छ है।
यो भ्याउनेवाला हो। ल लास्टै ठुलो छ यार यो यार। ओहो है अब हट, यो त भैँसीभन्दा नि ठुलो, माऱ्यो भने भैँसीभन्दा नि ठुलो हुन्छ होला। ओहो है तेरि यार, है कत्रो ठुलो रहेछ यार।
अब
ओ के हो यो?
हड्डी यो पनि ऊ हो कि,
कहाँबाट ल्याएको यत्रो हड्डी यार? छत्
यो पनि हो, यो पनि बिक्रीमा हो।
बिक्रीमा तिम्रो बुङ्गुरोले खान्न?
यो पनि यसो सुप बनाउने दाना बनाउने।
नाइ तिम्रो बुङ्गुरोले खान्नु?
कहाँ खान्छ यसो, कहाँ खान्छ? यो बिक्रीमा हुन्छ।
ओहो
यो फेरि यो पनि ठेक्का हो, उसले लिउन आउँछ, कम्पनी लिउन आउँछ। यो पनि
हो। अनि हिजो मारेको कत्रो हो? हिजो मारेर रहेछ कि एउटा, अघि मैले मासु खाएको थिएँ, मजाले खायो एक प्लेट। कति हो हिजो मारेको? कति ठुलो थियो?
1.5 क्विन्टलको
1.5 क्विन्टल। कति केजी?
150 केजी।
150। 400 रुपियाँले कति 50-60 हजार कमाइलो कमायो। त्यहाँतिर यार जस प्रगति गरे केटाले। ल गुड, राम्रै प्रगति गरे, तर दुःख नि गरेछ यार बिचरा यार, होइन? दुःख हुन्छ नि त यार यस्तो यार, बिचरा दाना ओसार्नु पऱ्यो, यिनीहरूको रेखदेख गर्नु पऱ्यो, कम त गाह्रो छ यार। ल खानु पऱ्यो यार। के हो यार टुप्पोमा हाल्यो, खराब रहेछ क्या। ल भाइ ठिक छ है, अझै प्रगति गर्दै जाऊ होइन, शुभकामना छ तिमीलाई है।
ओके, धन्यवाद।
ल
मेरो फर्मुलाई चाहिँ अनुगमन गरिदियो होइन।
अँ दामी छ, यो तिम्रो यो पुरै? ल साथीहरू, अब यति नै हो। रात पर्न लागिसकेको छ, रात त परेको छैन, फेरि एकदम पानीले डिस्टर्ब गरिरहेको छ। हामी यो भिडियोलाई इन्डिङ गर्न चाहन्छु होइन, के गर्ने त अब है। ल ल बाई भनिदियो यार, बाई भनिदियो ल ल। ओके साथीहरू है, फेरि नेक्स्ट भिडियोमा अवश्य भेट्नेछौँ। तबसम्मको लागि एमजिआर गोर्खोलाई माया चाहिँ नमार्नु होला, बिल्कुल माया नमार्नु, एकदम माया गर्नु ल।